हेलो, हाई, नमस्ते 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 सबैजनालाई। के छ तपाईँहरूको खबरहरू? के गर्दै हुनुहुन्छ? एकजना पनि आउनु भएको छैन अहिलेसम्म लाइभ हेर्ने। आज स्पेसल डे छ। आज स्पेसल्ली म पहिलोचोटि के भएको अरे, हट्दै हट्दैन त। पहिलोचोटि गेस्टसँग लाइभ आएको छु। आशा छ तपाईँहरू सम्पूर्णले इन्जोय गर्नुहुन्छ। 70 जनाले हेर्दै हुनुहुन्छ। म सम्पूर्णलाई एकदमै हम्बली रिक्वेस्ट गर्न चाहन्छु है, सबैले चाहिँ सेयर गरिदिनु होला। के छ करा भन्दै हुनुहुन्छ रोशन अधिकारी, हाम्रो पुछारे काका। ठिक छ हजुर, ठिक छ। तपाईँको के छ करा? सौरभ शाह दाजु भन्दै हुनुहुन्छ। के छ दादा भन्नुहुन्छ। ठिकै छ, एकदम ठिक छ। सबैजनाले चाहिँ ग्रुपहरूमा सेयर गरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई यो सेयरले गर्दाखेरि तपाईँहरूको नोटिफिकेसनहरू आएर डिस्टर्ब हुन्छ भने यो लाइभ सकिए पछाडि तपाईँहरूको चाहिँ डिलिट गर्न सक्नुहुन्छ। झन्डै हातले मैले भनिदिनु न दाई भन्दै हुनुहुन्छ, मैले भनिदिइसकेको छु। के छ हौ म्याकुरी ब्रो भन्दै हुनुहुन्छ। एकदमै ठिक छ, एकदमै ठिक छ। हिमेश कता गयो? हिमेशलाई जोइन हुनु भनिदिनु त त्यहाँबाट। के छ खबर? फाइन छ, फाइन छ, फाइन छ। अरू के गर्दै हुनुहुन्छ तपाईँहरू? लकडाउनले गर्दाखेरि एकदमै तनाव छ हामी सबैजनालाई होइन। आज त एकजनाको मृत्यु पनि भयो भन्ने कुराहरू आइरहेछ, तर पुष्टि चाहिँ भइसकेको रहेन रहेछ धुलीखेल अस्पतालमा होइन। सबैजना चाहिँ सेफ भएर बस्नु होला सकेसम्म है। अनि त्यस पछाडि अरू के छ? हेलो ह्यान्डसम दा भन्दै हुनुहुन्छ, जय नेपाल भन्दै हुनुहुन्छ, जय नेपाल, जय नेपाल, जय नेपालहरू। हजुर 300 जनाले हेर्दै हुनुहुन्छ। I'm request है, सबैजनाले एकचोटि सेयर गरिदिनु होला। हिमेशको लागि आज फन्नी फन्नी क्वेसन्सहरू मैले लिएर आएको छु। अरू फन्नी क्वेसनहरू तपाईँहरूले सोधिदिनुहुन्छ होला भन्ने खालको मैले आश गरेको छु। तपाईँहरूले पनि अघि मैले भर्खरै एउटा पोस्ट हालेको थिएँ, त्यहाँनिर गर्नुभएको छ, तपाईँहरूले थुप्रैजनाले कमेन्ट गर्नुभएको छ है। त्यो कमेन्टमा पनि फन्नी फन्नी केही क्वेसनहरू आएको छ। त्यो सबै क्वेसनहरू चाहिँ केही फन्नी फन्नी लागेका क्वेसनहरू म यहाँनिर राख्नेछु तपाईँहरूको नामसहित। तपाईँहरूले पनि एकछिनमा चाहिँ क्वेसन सोध्नु होला भनेको बेलामा सोधिदिनु होला। के के सोच्नु भएको छ तपाईँहरूले, फन्नी फन्नी जस्तो किसिमको क्वेसन सोधे पनि हुन्छ है। त्यस पछाडि रमाइलो हुनेछ भन्दै कताबाट भन्दै सोधेछ त हिमेश त।
त्यही त है।
हिमेशलाई यहाँबाट एड गरौँ न है।
अँ।
के छ, नयाँ बाइक किन्नु भएको हो दादा तपाईँले भन्नुहुन्छ? मैले किनेको छु भर्खरै, दुःख सुख होइन यस्तै भइरहेछ। ओके ओके, हिमेशको क्यामेरा अन हुन ट्राई गर्दैछ। ओ हिमेश ब्रो यार, हेलो।
Hello, what's up, man? What's up?
ए तेरिका, Fine छ यार, फाइन छ। तिम्रो के छ यार, के गर्दै हो यार?
ठिक छ यार त्यति।
तिम्रो अलिकति क्यामेरा डिस्टर्ब आइरहेछ है, डिस्टर्ब आइरहेछ है। क्यामेरा चाहिँ अलिकति मधुरो मधुरो आइरहेछ।
मेरो क्यामेरा ठिक राम्रो आएको छैन?
ठिकै छ, ठिकै छ। के वाइफाईबाट हो कि तिमी डाटाबाट हो?
यो वाइफाईबाटै हो, वाइफाई राखिएको छ।
ए ल ल, चल्छ, आउँछ होला। ल हिमेश ब्रो यार, सबैजनाले तिमीलाई एकदमै धेरै सम्झिराख्नु भएको छ यहाँनिर। आज आउने भनेर एकदम धेरै एक्साइटेड हुनुहुन्थ्यो। नमस्ते भन्दैछ हिमेशले।
सबैजनालाई नमस्ते मेरो।
722 जनाले हेर्दै हुनुहुन्छ।
ओ हिमेश रे, what's up?
म्याकुरी फेरि न्यू भिडियो कहिले आउँछ भन्दै हुनुहुन्छ, तत्कालै आउँछ। हिमेशको लागि चाहिँ मैले एउटा चाहिँ इन्ट्रो बनाएको छु, म सुनाउन चाहन्छु सबैभन्दा पहिला है हिमेश।
ल ल, एकदमै ल सुनौँ न त।
ल हिमेशको लागि अन्जु पन्तको भतिज, सन्तोष पन्तको नाति है, अन्जु पन्तको भतिज, सन्तोष पन्तको नाति, मुकुन्देको साथी, लभमा धोका खाएको, प्रशस्तै दर्शकको माया पाएको, जितेर नि पैसा नआएको, वर्ल्ड टुर जान नपाएको, केपी ओलीको शिष्य, खतरनाक मनुष्य, कमेडी च्याम्पियन हिमेश पन्तलाई स्वागत गरौँ।
Oh, thank you so much, thank you.
ल है ल यार, अनि के गर्दै थियो यार?
म केही पनि छैन, यत्तिकै बसिरहेको यार, काम साम के छैन।
है ल ठिक छ यार। 800 912 जनाले हेर्दै हुनुहुन्छ, कृपया सबैजनाले सेयर गरिदिनु होला। अनि हाम्रो कमेडी च्याम्पियन हिमेश पन्तलाई सबैजनाले फलो गरिदिनु होला। अनि त्यस पछाडि होइन कोभिड-19 corona virus कतिको छ दादा नेपालतिर भन्यो भने चाहिँ नेपालतिर बढिरहेछ सुस्त गतिमा।
Thank you, thank you so much man. मैले
सुस्त गतिमा बढ्या हो कि चेक सुस्त गतिमा भयो हो भन्ने कुरा हामीले बुझ्न सकिरहेको छैन। हिमेश के छ तिम्रो? कोरोना त लागेको छैन नि तिमीलाई?
अनि तिमीले कोरोना लागेको छैन, बरु तिमी चाहिँ यताउति हिँडिरहेको छौ भन्ने खबर आइरहेको छ, तिमीलाई चाहिँ लाग्यो हुनसक्छ है, विचार गर।
मैले पनि अहिलेसम्म बचिरहेको छु कोरोनाबाट यार, अहिलेसम्म भेटेको छैन, बा भेटिसक्यो कि 14 दिन पछाडि मात्रै थाहा हुन्छ होइन। अब त्यही भए पनि भिडियो कलबाट नसर्ला नि त, यसको के छ क्राइटेरियाहरू, के छ यसको?
लाइभबाट सर्दैन।
लाइभबाट सर्दैन। ल म्याकुरीको स्वागत गर्ने तरिका बबाल छ भनिदिन्छ। नमस्ते दाइ दुवैजना। अब हामीले 1000 जना जोडिसक्नु भएको छ, सबैजनालाई thank you so much है। अब चाहिँ तपाईँहरूसँग पनि केही केही क्वेसनहरू छन् भनेदेखि हामी हिमेशलाई सोध्न सक्नुहुन्छ। अघि पनि मैले पोस्ट हालेको थिएँ, त्यहाँ पनि केही फनी फनी क्वेसनहरू आएको थियो है। हिमेश सुनिरहेछ नि राम्ररी?
भन, तिमीले भिडियो बनाउनु छोड्यौ नि त, भन न, भिडियो बनाउनु छोड्यौ नि त तिमीले
भिडियो बनाउने मान्छे कोही पनि छैन यार, एक्लै कसरी बनाउने।
भिडियो चाहिँ।
अस्ति भर्खर एउटा बनाएर नयाँ च्यानलबाट हालेको थियो, अलिअलि भ्युज गयो होइन, लगभग लाख गइसक्न आँट्यो, लाख गयो। अब बिस्तारै बिस्तारै बनाउनुपर्छ, नयाँ च्यानलबाट हालिदिएको मोनिटाइज हुने भइसक्यो यार नयाँ च्यानल एकैचोटि एउटै भिडियोले।
सही हो। लकडाउन पछि सँगै बनाउनु पर्छ, लकडाउन पछि सँगै बनाउनु पर्यो नि त।
ठिकै छ, माया गरिदिनुहुन्छ यार साथीहरूले धेरै। अनि तिमीले चाहिँ के छ तिम्रो आगामी प्लानहरू?
मेरो त अहिले केही
हो ल, म क्वेसन सोध्नतिर लाग्छु ल। सबैभन्दा पहिला अघि हाम्रो लाइभमा चाहिँ हाम्रो केपी खनालजीको क्वेसन राख्न चाहन्छु म।
ल, सबैभन्दा पहिला अघि हाम्रो लाइभमा चाहिँ हाम्रो केपी खनालजीको क्वेसन राख्न चाहन्छु म।
केपी खनाल हाम्रो सामाजिक अभियन्ता,
भाइको
केपी खनाल हाम्रो सामाजिक अभियन्ता, सरसफाइ गर्ने गाउँको एकदमै धेरै राम्रो अभियन्ता, उहाँले चाहिँ क्वेसन
सरसफाइ गर्ने गाउँको चाहिँ एकदमै धेरै राम्रो अभियन्ता, उहाँले चाहिँ क्वेसन गर्नुभएको थियो, मैले फोटो हालेको थिएँ, त्यसमा कमेन्ट गर्नुभएको थियो, त्यो चाहिँ म तिमीलाई सोध्छु है पहिला।
गर्नुभएको थियो, त्यो चाहिँ म तिमीलाई सोध्छु है पहिला।
ल एकदमै
केटिएम आइसक्यो हो ब्रो के वर्ल्ड टुरबाट भनेर सोध्नु भएको छ उहाँले।
केटिएम आइसक्यो हो ब्रो के वर्ल्ड टुरबाट भनेर सोध्नु भएको छ उहाँले।
वर्ल्ड टुरबाट केटिएम होइन, केटिएमबाट घर चाहिँ आइरहेछ।
यो केटिएमबाट घर पुगेको छ साथी
रिभर्स भइरहेछ,
केटिएमबाट घर पुगेको छ साथी
कोरोनाको डरले।
एकदमै रिभर्स भइरहेछ, फरवर्ड हुनुपर्ने ठाउँमा।
कोरोनाको डरले।
लकडाउन विशेष कहिले आउँछ भन्नुहुन्छ? तत्काल आउँछ है।
लकडाउन विशेष कहिले आउँछ तत्काल आउँछ है।
मिस you Himesh, धादिङको इज्जत राखेकोमा आभार, प्रिय मेरो 52 भोटको इज्जत राख्यो भन्दै हुनुहुन्छ।
विष्णु हिमेश धादिङको इज्जत राखेकोमा आभार, प्रिय मेरो इज्जत राख्यो।
सम्पूर्ण हिमेशले चाहिँ अस्ति मलाई भन्दै थियो सम्पूर्ण भोट गरिदिनु भने
Thanks man, thank you.
हिमेशले चाहिँ अस्ति मलाई भन्दै थियो सम्पूर्ण भोट गरिदिनु भने पैसा तिरेर भोट गरिदिनु भने कमेडी च्याम्पियनको पैसा आएपछि सबै पैसा फिर्ता गरिदिन्छ हिमेशले।
पैसा तिरेर भोट गरिदिनु भने यारको चाहिँ कमेडी च्याम्पियनको पैसा आएपछि सबै पैसा फिर्ता गरिदिन्छ हिमेशले।
एकदमै म फिर्ता गर्न तयार छु है, आउँदा हुन्छ।
हिमेशलाई माग्न जानु होला है। अनि त्यस पछाडि डाटा लिएर कतिले हेर्दै हुनुहुन्छ, कतिले डाटा लिएर पनि हेर्दै हुनुहुन्छ।
डाटा लिएर कतिले हेर्दै हुनुहुन्छ, कतिले डाटा लिएर पनि हेर्दै हुनुहुन्छ।
हाम्रो लाइभ चाहिँ अहिले 1300 जनाले हेर्दै हुनुहुन्छ।
लाइभ चाहिँ अहिले 1300 जनाले हेर्दै हुनुहुन्छ।
सबैजनाले चाहिँ के भन्छ सेयर गर्दै हुनुहुन्छ है, अहिले पनि सेयर गर्दै हुनुहुन्छ।
सबैजनाले चाहिँ के भन्छ सेयर गर्दै हुनुहुन्छ है, अहिले पनि सेयर गर्दै हुनुहुन्छ।
अनि जतिले पनि डाटा लिएर हेर्नु भएको छ त्यो सबैको पैसा पनि हिमेश पन्तले तिर्नेछ
अनि जतिले पनि डाटा लिएर हेर्नु भएको छ त्यो सबैको पैसा पनि हिमेश पन्तले तिर्नेछ
सही हो,
होइन हिमेश?
होइन हिमेश?
एकदमै प्रमाणसहित आउनु होला होइन, प्रुफ लिएर म सबैले चाहिँ
प्रमाण सहित आउनु होला होइन। अनि त्यस पछाडि हिमेश
प्रमाणसहित आउनु होला होइन।
रात रातबाट
अनि त्यस पछाडि
पन्तले चाहिँ कमेडी च्याम्पियन जिते पछाडि यस्तो भयो अरे कि यति धेरै उसको चाहिँ के भन्छ
हिमेश पन्तले चाहिँ कमेडी च्याम्पियन जिते पछाडि यस्तो भयो अरे कि यति धेरै उसको चाहिँ के भन्छ
सोखहरू बढ्यो अरे कि होइन। अब 25 लाख कार पाइसकेपछि सानसानो कुरो होइन।
सोखहरू बढ्यो अरे कि होइन, 25 लाख कार पाइसकेपछि सानसानो कुरो होइन।
अनि हिमेशले पहिलोचोटि चाहिँ 5000को अन्डरवेयर किन्यो अरे क्या सपिङ मलमा गएर।
अनि हिमेशले पहिलोचोटि चाहिँ 5000को अन्डरवेयर किन्यो अरे क्या सपिङ मलमा गएर।
यो सत्य हो कि झुटो हो?
यो सत्य हो कि झुटो हो?
यो गफै हो,
कसरी गफ हुन्छ यार त, कसरी? यो त मैले त सुनेको रियल कुरा अरे
गफै हो
कसरी गफ हुन्छ यार, कसरी?
भनेर सुनिरहेको छु।
मैले त सुनेको रियल कुरा अरे भनेर सुनिरहेको छु।
यो होइन। यो कहाँबाट सुन्यो, सोर्स कहाँबाट, कहाँको हो यो?
अब हुन्छ नि, हाम्रो पनि गुप्तचर विभागहरू छ नि त यार।
अब हुन्छ नि हाम्रो पनि गुप्तचर विभागहरू छ नि त यार।
होइन तिमी त जर्नलिस्ट पनि हो क्या अरे होइन?
म सानोतिनो जर्नलिस्ट पनि हो है।
हुन त हो। सही।
अनि अहिले चाहिँ जर्नलिस्टको लिस्टबाट म हटिसकेँ।
अनि अहिले चाहिँ जर्नलिस्टको लिस्टबाट म हटिसकेँ।
अनि हिमेश ब्रोले चाहिँ, हिमेश ब्रोको अर्को खास कुरो मैले के थाहा पाएँ भनेदेखि होइन, हिमेशले चाहिँ जुन चाहिँ कार जितेको छ त्यो कार चलाउनको लागि उसले गर्लफ्रेन्ड पनि खोजिरहेको थियो योभन्दा अगाडि।
अनि हिमेश ब्रोले चाहिँ अर्को खास कुरो मैले के थाहा पाएँ भनेदेखि
गर्लफ्रेन्डको तिम्रो रिक्वायरमेन्ट चाहिँ के छ अरे भनेदेखि कार चलाउन आउनु पर्यो।
योभन्दा अगाडि गर्लफ्रेन्डको तिम्रो रिक्वायरमेन्ट चाहिँ के छ अरे भनेदेखि कार चलाउन आउनु पर्यो।
यो के हो?
एकदम एकदमै एकदमै सही पोइन्ट ल्यायो है तिमीले।
के
कार चलाउन चाहिँ आउनु पुग्यो, मलाई आउँदैन होइन। रिक्वायरमेन्ट, फर्स्ट रिक्वायरमेन्टै त्यही भयो, कार चलाउन चाहिँ आउनु पर्यो गर्लफ्रेन्डलाई।
कार चलाउन आएपछि हुन्छ, चाहे त्यो जुन चाहिँ महिला हुनुहुन्छ उहाँ चाहिँ अब 35 कटेको भए पनि, 40 कटेको भए पनि, 25 मात्रै पुगेको भए पनि, जतिसुकै एज भए पनि
कार चलाउन आएपछि हुन्छ, चाहे त्यो जुन चाहिँ महिला हुनुहुन्छ उहाँ चाहिँ अब 35 कटेको भए पनि 40 कटेको भए पनि
एज एज एजले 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 म्याटर गर्दैन, राख्दैन,
त्यसले कुनै पनि सरोकार राख्दैन। 5 जना छोराछोरी छ भने पनि हिमेशले टिकीमा हालेर भए पनि लान्छ
हालेर भए पनि लान्छ।
सही कुरो, म्याटर गर्दैन त्यसले।
होइन। यदि तपाईँहरूलाई कार चलाउन आउँछ भनेदेखि हिमेशले चाहिँ अब कार चलाउन चाहिँ छोडेर उसले चाहिँ डोजर चलाउन थालिरहेको थियो। अस्ति डोजरबाट लाइभ आइरहेको थियो।
छोडेर डोजर चलाउन थालिरहेको थियो, डोजरबाट
कार सिक्ने बेलामा चाहिँ त्यो डोजर सिकिरहेछ।
सही हो, सही हो। मेरो यो स्थिति पनि खतमै छ, च्याम्पियन विनर भन्नु मात्र हो होइन। मेरो एउटा इयरफोनले एउटा एकपट्टिले काम गर्छ, एकपट्टिले काम गर्दैन, यस्तो हालत छ।
अनि कमेडी च्याम्पियनले तिमीले चाहिँ कार दिनुको साटो इयरफोन दिनु भनेर चाहिँ राख न माग।
कमेडी च्याम्पियनले कार दिनुको साटो इयरफोन दिनु भनेर चाहिँ राख न माग।
अब त्यो भन्न मिलेन नि त त्यसरी, प्राइस नै फिक्स भइसकेपछि होइन, नत्र त भन्नुहुन्थ्यो
त्यही त, त्यहाँ पुरै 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 घाटा भइरह्यो होला है। साउन्ड मिल्याउन भन्दै हुनुहुन्छ, साउन्ड इको आएको छ ब्रोज भन्दै हुनुहुन्छ है। ओहो खतम भयो क्या हो।
साउन्ड इको
केपी ओली जस्तो हो क्या हो, इको आइरहेछ, अलिक कम गर्नु पर्यो होइन।
अनि अर्को पनि थियो मसँग है, जस्तै तिमीले चाहिँ के भन्छ जुन कमेडी लिनु भयो, कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि चाहिँ तिमी केपी ओलीसँग कमेडीको ट्युसन पढ्न जान्थ्यौ अरे, यो के हो?
अनि अर्को पनि के भन्छ जुन कमेडी लिनु कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि चाहिँ तिमी केपी ओलीसँग कमेडीको ट्युसन पढ्न जान्थ्यो अरे, यो के हो?
यो एकदमै साँचो हो, मेरो गुरु नै हो उहाँ चाहिँ, म उहाँलाई पनि सम्मान गर्न चाहन्छु।
हो। अनि एकजनाले क्वेसन पनि सोध्नु भएको थियो होइन, मनिष खड्काजीले, जितेपछि ओलीलाई कति पैसा दिनु पर्यो? सोर्स त उहाँ नै हो।
ओलीलाई 25% दिनु पर्यो, 25%।
25% दिनु पऱ्यो भन्दाखेरि पनि हिमेशले चाहिँ ओली काकालाई यति धेरै बिल्ला हान्यो कि हिमेशलाई जुत्ता खानाको लागि बुढाले इन्भाइट गरेको थियो अरे भन्ने सुने मैले चाहिँ।
यो चाहिँ हावै गफ हो है,
हो
यो हावै गफ हो यो चाहिँ।
होइन होला यार, कस्तो कुरो गर्छ। साउन्ड क्लियर छैन भन्दा हुन्छ, साउन्डमा इको आइरहेछ भन्दा हुन्छ, कसरी के चाहिँ
साउन्ड क्लियर छैन भनेर साउन्डमा इको आइरहेछ भनेर।
इको आयो नि त, इको
हिमेश तिम्रो हेडफोन निकाल्दाखेरि साउन्ड सुन्दैन?
हिमेश तिम्रो हेडफोन निकाल्दाखेरि साउन्ड सुन्दैन?
सुन्छ मलाई चाहिँ अलिकति सुन्छै सुन्दैन हेरौँ है त एकपल्ट।
एकचोटि ट्राई गर त, एकपट्टिको इयरफोनले काम गर्दैन मतलब हिमेश ब्रोको एउटा मात्रै के छ।
ल भन। ए ल ल सुन्नु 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 सुन्नु, मैले इयरफोन लाउँदाखेरि चाहिँ साउन्ड क्लियर नआएको होला सायद मेरो।
ए अहिले यहाँ पनि ठुलो आयो, अब आउँछ होला सायद।
ल ल
अनि के छ यार, अनि तिम्रो वर्ल्ड टुर त कोरोनाले खायो कि क्या हो? अनि चाहिँ वर्ल्ड टुर चाहिँ क्या के अरे नगइसके पछाडि हिमेश पन्तले चाहिँ अहिले चाहिँ हिमेश पन्तले चाहिँ
कोरोनाले गरिरहेछ, मैले गर्न पर्ने वर्ल्ड टुर चाहिँ कोरोनाले गरिरहेछ।
कोरोनाले वर्ल्ड टुर गरेको चाहिँ होइन। अनि तिमीले चाहिँ अहिले अब
जब कोरोनाले वर्ल्ड टुर सक्छ त्यसपछि म गर्छु।
ए ए ए त्यही त, अब हिमेश चाहिँ वर्ल्ड टुर गर्न नपाएको झोकमा चाहिँ हिमेशले चाहिँ अहिले चाहिँ गुगल म्यापबाट अस्ट्रेलिया अमेरिका सर्च गर्दै हेरिरहेछ अरे भन्ने सुनिरहेको छु।
गुगलबाट चाहिँ मैले अस्ट्रेलिया अमेरिका भन्दैन अरू नै कुरा सर्च गर्छु, त्यो तिमीलाई थाहा नै छ।
के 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 चाहिँ त्यही त, एउटा त मलाई थाहा छ, अरू पनि सर्च गर्,
म चाहिँ एकदमै यो सोसियल इस्युजहरूको नलेजेबल कुराहरू चाहिँ बढी सर्च गर्छु, तिमीलाई थाहा नै छ नि त होइन?
नन सोसियल कुराहरू पनि सर्च गर्छ भन्ने पनि थाहा छ मलाई।
नन सोसियल भने कस्तो हो फेरि?
त्यो पनि सोसियल भित्रै पर्छ, त्यस्तो भन्नु पनि हुँदैन होइन। अनि तिमीले चाहिँ जुन चाहिँ होइन हिमेश, तिमीले चाहिँ जुन चाहिँ कमेडी च्याम्पियन जितेको पैसा जुन थियो त्यो पैसाले चाहिँ बिहे गर्ने अरे भन्ने तिमीले योजना बनाइरहेको थियौ होइन।
सही हो।
त्यो योजना पनि अब के विफल हुने हो कि के छ?
एकदमै यो विफल कसरी हुन सक्छ? यो कोरोना यो लकडाउन सकेपछि त सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, कमेडी च्याम्पियनको पैसा आएन भनेदेखि, कमेडी च्याम्पियनको पैसा आएन भने सबैभन्दा पहिला कसलाई गोथ्यौ?
त्यसको लागि मैले यो पैसा आएन भने चाहिँ गाह्रै छ।
कसलाई गोथ्यौ सर?
पैसा आएन भने मैले सुन न, पैसा आएन भने मैले के के अधिकारीलाई नै भगाउनु पर्ने हुन्छ, अरू उपाय छैन,
अँ अरू के के अधिकारीलाई भगाउने र भने
अरू उपाय नै छैन नि त। पैसा आएन भने मसँग बिहे गर्ने अरू उपाय छ त छैन नि।
त्यसो नगर न यार, भाउजू भगाउने कुरो नगर न यार, कस्तो यार छाडा तिमी यार।
कस्तो गाडी करायो यार, केही बुझेन।
ए त्यो भाउजू भाउजू भगाउने कुरो नगर न भनेको, भाउजू भगाउने कुरा नगर न भनेको क्या कुरो बुझ्यो नि के?
हिमेश दाइले गाँजा तानेर आएको जस्तो छ भनेर कमेन्ट हान्दा छ है।
के अरे के अरे?
मैले गाँजा खान्छु कि खाँदैन भन्नु त यार।
ए हिमेश पन्तले गाँजा खाँदैन, गाजर चाहिँ खान्छ
मैले चरेस मात्र हो यार, गाँजा साँझ त्यस्तो केही पनि खान्न, चरेस हो डाइरेक्ट।
हो, चरस डाइरेक्ट हान्छ अरे हिमेशले भनिहाल्यो, आफ्नो पोल आफै खोलिहाल्यो होइन।
Drugs addicted.
त्यस पछाडि होइन हिमेश, जस्तै तिम्रो न्वारानको नाम चाहिँ
कस्तो गाडी करायो यहाँ पछाडि गाडी यो टिप्पर छ क्या, टिप्पर कराएर आएको छ, केही पनि सुनिरहेको छैन मैले राम्रोसित।
त्यसलाई गएर हप्काउन यार, टिप्पर बन्द गर भनेर कराउन मिल्दैन त्यसो गर्न।
ए तेरिका रोकेर राखे टिप्पर गरेर आएको छ।
के भयो त यार, के भयो त यार। ल अनि हाम्रो चाहिँ गाडी अस्ति चाहिँ गाडी आइरहेको थियो अरे, के भन्छ हाम्रो अहिले कुरा गरौँ यसको बारेमा। तिम्रो न्वारानको नाम के अरे हिमेश?
मेरो न्वारानको नाम भन्नु हुँदैन नि त सर, न्वारानको नाम त भन्नै भएन नि।
म त जपिरहन्छु त मेरो न्वारानको नाम चाहिँ धनपति खतिवडा हो भनेर जपिरहन्छु म त।
तिम्रो धनपति, ए धनपति मेरो धनपति होइन, मेरो होइन, तिम्रो हो।
मेरो हो धनपति होइन, मलाई चाहिँ अब धनपति यो कुन चाहिँ पण्डितले जाँड खाएर राख्यो कि किन राख्यो यस्तो नाम, अहिलेसम्म पनि धन कमाउन नसक्ने मान्छेको नाम धनपति किन राख्यो
तर मैले यो मेरो न्वारानको नाम चाहिँ एकदम लास्टै फनी छ क्या होइन, लास्टै फनी छ।
हो?
त्यसको मैले स्ट्यान्डअप कमेडीको कन्टेन्ट लेखाएको छु, त्यो अहिले भन्न मिल्दैन होइन, म पछि भन्छु।
ए ए त्यो गोप्ले नारायण हो कि क्या हो?
होइन लास्टै फनी छ क्या त्यो, 18 प्लसै छ लगभग,
हस्तबहादुर होला त्यसो भए।
डबल मिनिङ होइन, त्यस्तो होइन, डबल मिनिङ छ,
ए ए ए 108 गर्लफ्रेन्ड छ नि हिमेशलाई त कार होइन ट्रक उपहार दिनुपर्ने भन्दै हुन्छ सौगात रिजालले।
त्यस्तो पनि होइन।
ट्रक त एकदमै राम्रो नि, ट्रक भइदिएको भए त आम्दानी पनि हुन्थ्यो सायद होइन, मन्थली आम्दानी हुन्थ्यो।
आम्दानी
अब कारबाट त कसरी आम्दानी हुन्छ र?
कारबाट मलाई उपरमा ट्याक्सीवाला ट्याग लगाउन एउटा अनि। ल 1600 जनाले हेर्दै हुनुहुन्छ, सबैले फेरि सेयर गरिदिनु होला जति पनि माया गर्नुहुन्छ है मलाई, हिमेशलाई, अनि यसो सेयर गरेर साथ दिनु होला भन्न चाहन्छु। त्यस पछाडि बच्चैदेखि कमेडीको सोख हो कि तिम्रो गर्लफ्रेन्डले धोका दिएर चाहिँ कमेडीको सोख बढ्या हो भन्दै हुनुहुन्छ लक्ष्मण गुप्ताले, के हो?
यो चाहिँ बच्चैदेखि सोख हो होइन, गर्लफ्रेन्डले धोका दिएपछि त अब कमेडीमा भन्दा पनि कवितामा बढी चाहिँ इन्ट्रेस्ट बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
कवितामा साहित्य।
धोका दिएर त कवितामै होला होइन।
मान्छेहरू चाहिँ कि चाहिँ लभमा धोका खाएर कि चाहिँ कवि हुन्छ अरे, कि चाहिँ धोका खाएर बोका हुन्छ अरे मान्छे भन्थ्यो।
तिमी चाहिँ कमेडीमा कसरी आयो? यही क्वेसन तिमीलाई हुँदाखेरि के भन्छौ? यही क्वेसन तिमीलाई।
अन्ध होइन होइन, म त अन्धधुन्दामा आइपुगेको यार, म चाहिँ पुरै अन्धधुन्दामा आइपुगेको। यसको कुनै उयो नै छैन यार, म चाहिँ अब कसरी आइपुगेँ भन्ने कुरो यो चाहिँ जुन मेरो एक खालको जुन जिस्किरहने खालको नेचर थियो नि, बोलिराख्ने नेचर हो, यही नेचरले चाहिँ गरे हो कि जस्तो लाग्छ मलाई, काम गरे हो कि जस्तो लाग्छ।
तर तिमीलाई मैले फेमस हुनुभन्दा अगाडि नै चिनेको हो नि त खासमा होइन, हाम्रो फेमस हुनुभन्दा अगाडि नै चिन्जान थियो।
चिनिसकेको तिमी लगभग लगभग तिमी चाहिँ अलिकति फेमस भइसकेको थियो उता कमेडी सर्कलबाट त्यति बेला।
अलिकति त त्यस्तो केही पनि थिएन, हामीलाई त्यही 10-20 हजारले हेर्थ्यो युट्युबमा।
ए अँ थोरै थियो त्यति बेला, त्यस पछाडि वात्तै आयो क्या फेरि है, कमेडी सर्कल चाहिँ बढेर गयो त्यसपछि। ल अनि त्यस पछाडि होइन कलाकार बन्न के चाहिन्छ भनेर सोध्नु भएको छ कृष्ण गिरीले, के चाहिन्छ एकचोटि भनिदेऊ त तिमीले।
मेरो विचारमा चाहिँ अब कला कमेडियन बन्नको लागि अब फर्स्ट कुरो चाहिँ इन्फर्मेसन नलेज चाहिन्छ के, कुनै पनि कुराको विषयमा एकदमै धेरै इन्फर्मेसन नलेज चाहिन्छ।
अँ अँ
त्यसपछि अब त्यसलाई चाहिँ जोक कसरी बनाउने, त्यसको प्याटर्न के हो भनेर त्यसको नलेज चाहिन्छ होइन।
अँ
त्यसलाई चाहिँ जोकमा ढाल्न सक्ने क्षमता हुनुपर्छ त्यो इन्फर्मेसनलाई, त्यो नलेजलाई।
ए ए ए ए ल अनि त्यस पछाडि हिमेश पन्तले कमेडी सुरु गरे कति वर्ष भयो लगभग लगभग?
मेरो 2 इयर्स, लगभग 2 वर्ष भयो यो भन्नाले गर्छु नै, प्रोफेसनल्ली नै गर्छु भनेर स्टार्ट गरेको चाहिँ।
अँ ए ए ए अनि हिमेशले चाहिँ जुन चाहिँ धर्म विरोधी कन्ट्रोभर्सीमा पऱ्यो नि तिमी, अनि त्यस पछाडि हिन्दू धर्म लाग्ने मान्छे हो, हिन्दू धर्मकै मान्छे हो म भनेर जनै देखाउनको लागि नाङ्गै दौडेको थियो अरे चोक चोकमा, के हो यो?
ए हिन्दू धर्मको लागि अब त्यो कसले भन्यो खासमा, यो यस्तो कुरो कसले गरेर नचाहिँदो कुरा। म हिन्दू पहिल्यैदेखि हो, अहिले पनि हो होइन, सधैँको लागि हिन्दू हो।
अँ
किनकि धर्म परिवर्तन भन्ने कुरो चाहिँ हुँदैन के भन्नाले, हुन त कसैको अब विश्वास होला होइन, कसै अरू धर्मप्रति राम्रो लाग्ला धर्म परिवर्तन गर्न, तर मलाई चाहिँ हिन्दूमाथि नै विश्वास छ, म हिन्दू नै हो, यसमा दुई मत छैन।
अँ अँ ए त्यही त। अनि हिमेशले होइन जस्तै जुन चाहिँ धर्म विरोधी कन्ट्रोभर्सीमा पर्दाखेरि चाहिँ तिम्रो दिमागमा के आइरहेको थियो त्यति बेला चाहिँ?
मलाई त एकदमै भन्नाले कस्तो माइन्ड, म त डिप्रेसनमा जस्तै भएको थिएँ क्या भन्नाले, डिप्रेसनमै गएको थिएँ मानौँ, के भइरहेछ त यो होइन, कमेडी नै छोडिदिउँ क्या हो भन्ने त्यो आइरहेको थियो कि कमेडी नै छोडिदिउँ जस्तो पनि लागेको थियो त्यो बेला।
हो अनि हिमेशलाई चाहिँ भन्छ मान्छेहरूले त्यो कन्ट्रोभर्सीकै कारणले गर्दाखेरि चाहिँ हिमेशले चाहिँ कमेडी च्याम्पियन बनाउनको लागि पनि हिमेशलाई धेरै राम्रो भयो, हेल्प गर्यो त्यसले भन्छ नि त नि। अँ
त्यो कुराले अनि कन्ट्रोभर्सीले राम्रो त गर्यो एकदमै भन्नाले, जे होस् न्युजहरूमा आउनु थालेपछि त मान्छेहरूले नोटिस गर्न थाले नि, त्यसबाट प्लस पोइन्ट पनि भयो, त्यसपछि माइनस पोइन्ट पनि भयो, केही मात्रामा हेटर्सहरू पनि बढ्यो खासमा होइन, दुइटै भयो
अँ अँ हो हेटर्सहरू त सबैको भइ नै हाल्छ नि, मेरो पनि प्रशस्तै हेटर्सहरू छ होइन, त्यो त के भन्छ सबै।
हुन्छ। तर तिम्रो र मेरो बढी भयो क्या
हजुर हजुर के अरे के चाहिँ भने
जस्तो लाग्छ मलाई चाहिँ। यही कारण त्यही कुराले, त्यही धर्मको विषयले लिएर चाहिँ अलिकति बढी हेटर्स भयो जस्तो लाग्छ क्या अरूको कम्पेरिजनमा।
हो त्यो भयो। अनि अँ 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 हुन त अब रवि लामिछानेलाई पनि गाली गरिरहेको हुन्छ, धुर्मु सुन्तलीलाई पनि गाली गरिरहेको हुन्छ होइन, त्यो त कुनै नौलो कुरो भएन नि त होइन। अनि त्यस पछाडि हिमेशको चाहिँ म्याक्सिमम् चाहिँ पहिला पहिला कमेडीहरू चाहिँ जति पनि आउँथ्यो त्यो चाहिँ हाम्रो परिवार नियोजनको अस्थायी साधनसँग रिलेटेड हुन्थ्यो क्या।
हो सही हो।
होइन, कन्डमसँग रिलेटेड हुन्थ्यो प्रायः जसो। अनि त्यस पछाडि के भन्थ्यो भने त्यो मेरो जुन कमेडी छ नि बच्चा रोग भनेर अस्पतालले सावधान दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस्, त्यही गर्थ्यो क्या तिमी?
कन्डमसँग रिलेटेड हुन्थ्यो प्रायः जसो। के भन्थ्यो भने त्यो मेरो जुन कमेडी चाहिँ बच्चा रोग भनेर अस्पतालले बेलुन सम्झेर त्यस्तै गरे क्या।
तिम्रो पनि कन्टेन्टहरूमा प्रायः त्यस्ता कुराहरू हुन्छ होइन।
अँ
मेरो चाहिँ कस्तो थियो त भन्दाखेरि प्रत्येक कन्टेन्टमा चाहिँ एउटा चाहिँ कन्डमको जोक्स हुन्थ्यो होइन।
अँ अँ
अब मलाई चाहिँ लाग्छ यो चाहिँ भल्गर होइन, 18+ होइन जस्तो लाग्छ। यो चाहिँ एड्स पनि आउँछ होइन।
अँ
यो चाहिँ चाहिने कुरा नै हो जस्तो लाग्छ क्या, यो भल्गर हो जस्तो मलाई चाहिँ लाग्दैन।
कहाँ यार,
मान्छेहरूले मान्छन्, तर नेपालमा मान्छन्, त्यसलाई भल्गर मान्छन्।
कहाँ यार,
त्यही त, त्यो भल्गर हुनै सक्दैन नि यार, कस्तो कुरो गर्छ, यति राम्रो कुरो यो त जनचेतना जगाउनु पो पर्छ त यार होइन, यसको बारेमा त।
त्यही त, त्यो भल्गर हुनै सक्दैन नि यार, कस्तो कुरो गर्छ, यति राम्रो कुरो यो जनचेतना जगाउनु पर्छ त यार होइन यसको बारेमा त।
हो त्यही त हो,
त्यही त, दुवैजना चाहिँ किन कमेडियन बन्नुभयो भनेर प्रवेश अधिकारीले सोध्नु भएको छ।
त्यही त, दुवैजना चाहिँ किन कमेडियन बन्नुभयो भनेर प्रवेश अधिकारीले सोध्नु भएको छ, किन कमेडियन बन्नुको कारण चाहिँ के हो?
किन कमेडियन बन्नुको कारण चाहिँ के हो?
यो चाहिँ प्यासनै हो जस्तो लाग्छ। किनकि मान्छे हँसाउँदाखेरि चाहिँ एउटा मनभित्र एउटा छुट्टै किसिमको खुसी हुन्छ नि, मिल्छ नि त होइन। मलाई मिल्छ, तिमीलाई पनि मिल्छ सायद, त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ, प्यासनै हो जस्तो लाग्छ।
एक्ज्याक्टली। फेरि आउनु पर्यो अब एकसाथ भनेर कमेन्ट गर्नुभएको छ यहाँनिर सुजन राजमगर।
एक्ज्याक्टली। फेरि आउनु पर्यो एकसाथ भनेर कमेन्ट गर्नुभएको छ यहाँनिर सुजन राजमगर।
हाम्रो एकसाथ आउने सम्भावना के छ?
हाम्रो एकसाथ आउने सम्भावना के छ?
हामीले त अब एकसाथ भिडियो बनाउँछौँ नि, अब त हामी कन्टिन्युसली लकडाउन पछि त हामी मिलेरै गर्छौँ होइन र।
हामी सबै मिलेरै गर्ने हो। अब हाम्रो अब हिमेश चाहिँ अब अलिकति कमेडीमा चाहिँ उसको स्ट्यान्डअपमा बढी दखल हुन्छ, मेरो बढी चाहिँ अब एक्टमा दखल हुन्छ होइन।
हामी सबै मिलेरै गर्ने हो। अब हाम्रो अब हिमेश।
हामी एक्ट गरिरहेको छु मैले, मलाई स्ट्यान्डअपको त्यस्तो धेरै नलेज छैन, तर दुईजनाको मिक्स गऱ्यो भने केही न केही नयाँ चिजहरू जन्मिन सक्छ नि जस्तो लाग्छ क्या। हेलो, किन अड्किरहेछ यार? पुरा अड्किरहेछ, त्यहाँ अड्किरहेछ।
ए
ए पवन बन्धु, अरे हिमेशलाई चाहिँ एड गर्नको लागि भनौँ त। म्याकुरीको कपाल मिलेन भन्दै हुनुहुन्छ, कपाल चाहिँ अब यस्तै भइरहेछ। हिमेशसँग चाहिँ कुराकानी जारी रहनेछ। के छ तपाईँहरूको खबरहरू? अलि राम्रोसँग सुनौँ न म्याकुरी भन्दै हुनुहुन्छ। अनि हिमेश ब्रो कार पायो कि पाएन भन्दै हुनुहुन्छ। मगर केटो कृष्ण, यो क्वेसन अहिले म राख्नेछु। हिमेशलाई जोइन गर्नु अरे भन त त्यहाँबाट। सेम फेस ब्रो है भन्दै हुनुहुन्छ। किन भइरह,
यहीँबाट इन्भाइट गरेर
कहाँ छ खोइ, कहाँबाट खोज्ने त यार यहाँ? खोइ सर्च चाहिँ भइरहेको छैन। मैले हिमेशलाई इन्भाइट गरिसकेको छु, हिमेश हेर होइन। हिमेश पन्तको नेट स्लो रहेछ भन्दैछ। अलिकति स्लो रहेछ होइन, दुईजनाले इयरफोन लाउँदाखेरि। दुवैजना नेपालको हिरो नै हो नि भन्दैछ। Thank you so much है। धेरै कम हुनुभयो हेर्नेहरू, 1100मा झरिसक्नुभयो। कृपया सबैजनाले सेयर गरेर साथ दिनुहुन्छ होला भन्ने मैले आश गरेको छु। ग्रुपहरूमा सेयर गरिदिनु होला है सबैजनालाई, मेरो रिक्वेस्ट छ। र अहिले एकछिन पछाडि तपाईँहरूले डिलिट गरिदिन सक्नुहुन्छ। के भयो हिमेश कता हरायो?
एप्रुभ गएर नेट गयो कि क्या यसको
खोइको नि यार।
कल गर।
गर त, एड गरेँ मैले।
98 43 8।
एडिङ भइरहेको छ यहाँ। I am watching from Bangalore India भन्दै हुनुहुन्छ। Thank you so much सबैजनालाई है। कस्तो गर्मी भयो यार, यो नचलेर हो कि क्या हो। म्याकुरीहरू लकडाउनको सदुपयोग गरिरहेछन् भन्दै हुनुहुन्छ। यस्तै छ हौ, एउटा कमेडी निकाल्न पर्यो अब भन्दै हुनुहुन्छ। कमेडी निकाल्ने त खोजेको, एउटा मैले कमेडी बनाएको थिएँ नि एक दुई दिन अगाडि, हेर्नुभयो तपाईँहरूले? आफ्टर लकडाउन भन्ने, लकडाउन पछाडि चाहिँ मान्छेको अवस्था के हुनसक्छ भन्ने खालको केही कन्टेन्टहरू, एउटा कन्टेन्ट मैले बनाएर हालेको थिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नु भएको छ कि छैन? गेस्टले चाहिँ के भन्छ, एन्सर दिनु भएन भन्ने खालको कुरा आइरहेछ। मिक्स्ड भएपछि त जन्मिहाल्छ नि स्योर, I mean ढिलो चाँडो भन्दै हुनुहुन्छ। हाई म्याकुरी ब्रो, के छ नि खबर भन्दैछ। हिमेशलाई कलै गर त एकचोटि।
कल गरेको दुईवटा, एकसट्ठी हो कि 65 हो नि लास्टमा बिर्सेँ कि।
हिमेशको नम्बर छ होला त त्यहाँ, छैन?
हिमेश पन्त र म्याकुरी इसाईको पास्टर हो भनेको सुनेको साँच्चीकै हो कि हल्ला मात्रै हो? यो चाहिँ
रिक्वेस्ट पठाएको छ त हेर न। ल त फेरि पठाउँदा
एड रिक्वेस्ट पठाएको छु यार मैले। म्याकुरी ब्रो लभ you, हजुरको कमेडी दामी लाग्छ भन्छ। Thank you so much, thank you so much सबैजनालाई है। माया हो। के भयो तिमी, के हो, के डेटिङ लाग्यो क्या तिमीलाई? डेटिङ लाग्यो क्या हो?
नेट गयो के सर? वाइफाई नै कसरी गयो गयो?
ए हो र। ल हिमेश, अब यो के छ भने नि, नेपालमा कोरोनाबाट सबैभन्दा प्रभावित मान्छे को भन्दाखेरि तिमी होला क्या एकजना।
किन किन त्यस्तो लाग्छ?
अनि तिमी अहिले कुन चाहिँ देशमा चाहिँ वर्ल्ड टुर गरिरहेको हुन्थ्यो होला कोरोना नभएको भए,
त्यो पनि हो, त्यो पनि हो। तर अब कोरोनाले वर्ल्ड टुर सकेपछि मेरै टर्न हो जस्तो लाग्छ है।
होइन? त्यही त, त्यही त, त्यही त। अब तिम्रो टर्न आउँछ मजाले होइन?
अँ
ल एउटा चाहिँ तिमी अब मिमिक्री पनि गर्छौ होइन हिमेश?
अँ
जुन चाहिँ केपी ओलीको छ नि, केपी ओलीको आवाजमा होइन,
अँ
यो चाहिँ सबै र बाख्रा उकाली लागे घोरले बाख्रो खै भन ओ झम्के गुलेली भन्ने गीत केपी ओलीले गायो भने कस्तो सुनिन्छ होला?
मलाई यो गीत गाउनै आउँदैन।
ओलीले गाउँदा क्या सबै र बाख्रा उकाली लागे,
के अरे लिरिक्स भन त, लिरिक्स म बुझिनँ।
सबै र ओ झम्के गुलेली,
सबेरै बाख्रा।
सबै र बाख्रा। तिमीलाई आएन है यो?
ए जस्तै मैले केपी ओलीको भोइसमा ऱ्याप चाहिँ हान्छु है, तर केपी ओलीले ऱ्याप हान्नुभयो भने कसरी हान्नुहुन्छ
ल ल ल हान न। ओके ल त ल त ल त।
होइन? जुन एउटा ऱ्याप सङ सुनेछौ तिमीले, जस्तै मेरो सारी रात दारू चार बोतल भोटका काम मेरा रोजका नामुसको याद छ नि, केपी ओलीले हान्नुभयो भने कसरी हान्नुहुन्छ त यो ऱ्याप?
सुनेछ, मजाले मजाले मजाले। ल त।
मेरो सारी रात युद्ध बार दारू पियो लगातार, एका दिउँसो पिले त्यो बेतो पियो बोतल चार, चार बोतल भोटका काम मेरा रोजका नामुसको के रोके ना किसीले रोके। सायद यसरी नै होइन,
दामी छ, दामी छ। कमै यहाँ लाइभ हेर्नेहरू, तिमी हिँड्ने बित्तिकै लाइभ हेर्नेहरू त कच्याक कुचुकै घट्नुभयो नि त।
बढिरहेछ केही छैन।
भिजा क्यान्सल छैन होला, कसरी क्यान्सल हुन्छ? लागेको छ त तिम्रो? ओ च्याम्पियन फेरि अड्क्यो है मान्छेको।
नेटकै प्रब्लम हो।
बोसी लागेको छ क्या नेटलाई म्याकुरी? ए प्रब्लमै प्रब्लम छ हौ साथी हो यार, के गर्ने होला यस्तो यस्तो जिन्दगानीमा है। कहाँबाट पो छ हौ हिमेशलाई त?
फेरि नाम सर्च गर्नु।
कडा हिमेश ब्रो भन्नुहुन्छ, thank you so much यार। हिमेश ब्रोले नेटलाई के भएको नि है? हिमेश कहाँ गयो खै? गेस्ट रिक्वेस्ट कहाँबाट चाहिँ यो उयो गर्ने त यार? हिमेशलाई त गइसकेछ, सेन्ड त भइसकेछ। ह्याङ ल हिमेश आउँछ, खोइ के भयो?
उतापट्टि फर्क्यो।
ठिक छ भइसक्यो। हिमेश आउँछ है। जुमबाट लाइभ आउनु पऱ्यो भने चाहिँ जुमबाट कि फेसबुकमा कनेक्ट गर्न मिल्छ भने नेट पीडित हिमेश भन्दा चाहिँ कमेडी च्याम्पियन जितेर पनि नेट जोड्न सकेन कि क्या हो साथीले?
कमेडी च्याम्पियनले आज कमेडी नै देखाएर गडबड गरेर भन्दै हुनुहुन्छ। च्याम्पियनले आज बर्बाद गर्यो। हाई म्याक्री ब्रो भन्नुहुन्छ, हाई हेलो नमस्ते है। 955जना आइपुग्नु भयो स्वाट्टै घटेर। वेयर is खुइली भन्दै हुनुहुन्छ। खुइली कता गयो मलाई थाहा भएन, खुइली मेरो बुढी हो र खुइलीको बारेमा सबै कुरो मलाई थाहा हुन्छ यार। म्याक्री एक्लै तात्तिन पर्यो अब भन्दै हुनुहुन्छ। एक्लै पनि म त हानिदिन्छु गफ होइन, के छ र जिन्दगीमा है। अब हिमेशलाई म एड गर्ने कोसिस गर्छु फेरि पनि। हिमेशलाई मैले एड गरेँ, हिमेशलाई एड हुँदैछ। दादा बबाल कमेडी गर्नु पर्यो भन्दै हुनुहुन्छ। हिमेश पन्तको नेट उस्तै रहेछ भन्दै हुनुहुन्छ। यस्तै छ यार, के भएको पनि हिमेशलाई
अनलाइन छैन त्यो।
छैन डाटा लियो भनौँ न। सोल्टी हरायो त म्याक्रीले भोगिदियो कि क्या भन्दै हुनुहुन्छ। म्याक्री ब्रोको नि नेट चलेन भन्दै हुनुहुन्छ। मेरो त चलिरहेछ यार, मेरो त राम्रै छ।
हेलो। ए
के भयो अरे?
ए ल ल ल, मैले हिमेशलाई गरेको थिएँ नि त अघि तपाईँकोमा। मैले एकचोटि पैसा हाल्नु पर्ने यादै भएन।
ल हो म्याक्री bro, hello hello हेलो।
Mahendra कहाँ?
महेन्द्रले हिमेशलाई भनेर अर्कैतिर चाहिँ गइरहेछ कि यसमा कल भन्दा एउटा नम्बर दिनुभयो, हिमेशको नम्बर हो कि अर्कैको नम्बर हो यो? हिमेश फोजी चलाऊ यार, वाइफाई नभएपछि भन्दा चाहिँ हिमेशले डाटा लिएर गरे सजिलो हुन्थ्यो है। मैले चाहिँ हिमेशलाई
इन्भाइट गरेको है।
इन्भाइट गरे, खोइ कता के के कताको जिल्ली कताको गाँठी, बर्बाद भयो यार यो के गर्ने होला। 50 लाख दिइरहेछ, खतरा पोस्ट गरिरहेको थियो ब्रोले भन्दै हुनुहुन्छ।
के भयो? ल गरिहाल ल।
खतरै पोस्ट गरिरहेको थियो ब्रोले। अब हिमेश
जोइन गर्न।
खै जोइन गरिहाल भनौँ त, खोइ त नि अनि के भइरहेछ, सेन्ड पनि हुँदैन फेरि। दारू खायो हिमेशको नेटले, पुरै दारू खायो, ब्यालेन्स सकिएछ च्याम्पियनको कि के भन्दै हुनुहुन्छ, त्यस्तै भइसकेको छ। म्याक्री डायलग हानिदियो न एकचोटि भन्दै हुनुहुन्छ। कुन चाहिँ डायलग सुन्नुहुन्छ? मेरो फेरि डायलग झट्टै दिमागमा आउँदैन कि। अनि तेरिका लकडाउन थप्नु पऱ्यो त्यहाँनिर, कुन कुन रोग लाग्यो हो? कोभिड 36। अरे कस्तो रोग हो यो? चन्द्रिका ओली भिरखेत इन्द्रको डाटा कोभिड 36 वर्ष 36 कि मेरो बुढी हो भने अहिले भर्खर निकालेको कमेडीको डायलग यो चाहिँ होइन। अनि त्यस पछाडि यो लाइभलाई चाहिँ सेयर गरेर साथ दिनुहुन्छ होला भन्ने लागिरहेछ। कसले सेयर गर्नुभयो एउटा भनिदिनु होला। एउटा गीत गाइदिनु न भन्दै हुनुहुन्छ। एउटा गीत कुन सुन्न चाहनुहुन्छ तपाईँ है? एउटा गीत म गाइदिन्छु ल, एउटा थोरै। बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदैमा जल्न सकूँ, बादल बनाइदेऊ। यस्तै छ। एउटा हालत खराबको डायलग हान्दिनु भन्दै हुनुहुन्छ। मान्छे नेट कनेक्सन नभएर पुरै टेन्सनमा आइरहेछ मान्छे। हालत खराबको डायलग अब हिमेश पन्तलाई खोइ सेन्ड गइसके जस्तो देखाउँछ यार यहाँ त। यार के दशा लाग्यो यो, एप्रुभ गर्नुपर्छ है यहाँ। ओके, एडिङ हुँदैछ, एडिङ हुँदैछ। जोइन हुन मिल्ने रहेछ त भन्दै हुनुहुन्छ। कल म्याक्री कल भन्दै हुनुहुन्छ, के हो? हेलो म्याक्री भाइ के छ भन्दै हुनुहुन्छ। एकदम ठिक छ हजुर, एकदम ठिक छ। हेलो म्याक्रीको पोइ के छ खबर भन्दै चाहिँ म म्याक्रीको पोइ होइन यार, म आफ्नै बुढीको पोइ हो। त्यही पनि बुढी नभेटेर तनाव भएर चाहिँ यहाँनिर होइन। के भएको यार, एप्रुभै भइरहेको छैन। Can't bring, there is already a guest in this group.
म देखाइदिन्छु।
के हो यार?
हेलो।
हेलो, के भइरहेछ?
त्यो यार नेटै गएको गएको गर्छ यस्तै हो सर। यो धादिङ पऱ्यो नि त, काठमाडौँ पऱ्यो नि, त्यही भएर यस्तो भएको।
के भएको त धादिङलाई यार? यहाँ मेरो फेरि यहाँ नेटै उ भयो, फेरि ह्याङ भयो मोबाइल फेरि, कस्तो झ्याउ भनेदेखि नि।
हेत्तेरिका। मेरो त अब मैले त डाटा लिएँ अहिले चाहिँ भर्खर चाहिँ होइन, नेट गयो नि,
अँ ए ए ए ल ल, गजब गऱ्यो यार, गजब गऱ्यो। अनि कस्तो त यार, के हो यार नेटमा, अनि के हो यार तिम्रो, अनि के लाग्यो अब बोक्सी लाग्यो के हो यार? झुन्डी बजाउने बेला भयो त
नेटलाई पनि कोरोनाले भेट्यो जस्तो छ,
कोरोनाले भेट्यो यार मोबाइललाई, अनि के
नेटलाई पनि कोरोना लागेको जस्तो छ।
ल यार ल, अब चल्ला नि त, अब राम्रो चल्ला नि त।
अब चल्छ।
न्यू भिडियो कहिले सर भन्नुहुन्छ? न्यू भिडियो तत्काल आउँछ। अब चाहिँ हाम्रो चाहिँ अब यो कोरोना पछाडि चाहिँ खतरा खतरा भिडियोहरू आउँछ। अहिले पनि हामी तत्कालको लागि ट्राई गरिरहेको छौँ। हाम्रो साथीहरू काठमाडौँ भित्रिनको लागि ट्राई गरिराख्नु भएको छ। अब हेरौँ कस्तो हुन्छ होइन। हिमेशलाई मात्र भन्दा नि खबपु, सुमन कार्की, सुमन कोइराला, आदर्श मिश्रलाई ल्याउनु पर्यो भन्दै हुनुहुन्छ मान्छेहरूले होइन। अब हिमेश एकजना मात्रै जोडिन मिल्छ यहाँ अहिले लाइभमा होइन। अब हिमेशलाई ल्याइयो, अब पछि सम्भव भयो भने गरौँला होइन हिमेश।
सही हो।
अनि हिमेश म तिमीलाई एउटा सोध्छु है, म चाहिँ तिम्रो 4-5 जना पार्टनरको नाम लिन्छु होइन, यिनीहरू चाहिँ कमेडियन नभएको भए के बन्थ्यो होला क्या, के प्रोफेसनमा जान्थ्यो होला, तिमी यसो भन्थ्यौ होला?
ल सोध न, ल ल ल भन नि त म तँलाई।
सुमन कोइराला यदि कमेडियन नभएको भए के गर्दा बेटर होला त्यो मान्छेको पर्सनालिटी हेरेर?
आफ्नो सुमन कोइराला, सुमन कोइराला, सुमन कोइराला जग्गा दलाली।
खबपु, खबपु
खबबु, खबबु लोकदोहोरी गायक।
अहिले पनि उता लोकदोहोरी गायक नै हो होइन। हिमेशको नेटले दारू खायो के भन्दै हुनुहुन्छ। अनि सजन श्रेष्ठ चाहिँ के गर्दाखेरि ठिक होला?
सजन श्रेष्ठ, सजन श्रेष्ठले चाहिँ के गर्थ्यो होला त्यो भन्दा टिचिङ गर्थ्यो होला।
मलाई चाहिँ सजन श्रेष्ठ चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने छिटो छिटो बोल्छ नि त, बोली एकदम फास्ट छ नि त, त्यो भएर चटपटे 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 भन्दाखेरि उसलाई चाहिँ चटपटे पसलले बेटर हुन्छ जस्तो लाग्छ।
टिचिङ गर्थेन, टिचिङ सही हो, हो सही हो।
यो 10 जना 10 ग्रुपमा सेयर गरेँ भन्दै हुनुहुन्छ चन्द्र श्रीजाले। हो, thank you so much यार, तपाईँले सेयर गरिदिनु भयो, एकदमै खुसी लाग्यो। फेरि बढ्दै हुनुहुन्छ, घरि 800मा आइपुग्नुहुन्छ, अहिले फेरि 1200मा आइपुग्नु भयो होइन। अनि म चाहिँ तिमीलाई कस्तो, म चाहिँ यदि कमेडीमा नआएको भए, भिडियो नबनाएको भए म चाहिँ के बन्थ्यो होला जस्तो लाग्छ तिमीलाई?
तिमी के भन्थ्यौ होला यार? तिमी के भन्थ्यौ?
के
तिमी यहाँ मलाई यहाँ अर्कोले भनिरहेको छ है, यहाँ एउटाले भन्यो होइन, तिम्रो हेर्छ अरे तिम्रो फ्यान हो अरे होइन, यदि तिमी चाहिँ यसो हेर्दाखेरि पन स्टार बन्छ कि जस्तो लाग्छ भन्छ कि।
त्यसलाई त्यो को हो होइन, त्यसलाई चाहिँ त्यो ठोकौँ त, त्यो मान्छेलाई चाहिँ त्यो हाम्रोतिर गाउँघरतिर त्यो लोकल स्टाइलले चाहिँ त्यो खुसी पारिन्छ नि,
यो मान्छेले लाइटिङको काम गरिरहेको छ फेरि,
यो मान्छे चाहिँ यही हो है। मैले चाहिँ लाइटिङको काम गरिरहेको छु।
ए यो लाइटम्यानलाई होइन, यो लाइटम्यानलाई त्यो खसी पारिन्छ नि, हाम्रोतिर गोरु ठोकिन्छ नि, त्यस्तो चेपुवा पारेर क्या बसिलाले।
लाइट देखाइरहेको छ यहाँ मलाई।
अब अनि त्यसबाट विशाल गौतम चाहिँ के हुन्थ्यो होला?
विशाल गौतम, विशाल गौतम, विशाल गौतम सायद के भन्थ्यो होला त्यो यार?
भ्लगर,
भ्लगर त नबनाऊ, भ्लगर त अलरेडी गरिरहेको छ नि, भ्लगर गरिरहेको छ, भ्लगर
भ्लगर हो कि भल्गर हो साथी?
नेता बन्थ्यो कि
किन बोली एकदम खतरा छ, किन बोली एकदम खतरा छ?
मुख छाड्छन् नि त कुनै कुनै नेता। अस्ति आएको नि त 70 करोडवाला बाँसकोटा।
ए अनि होइन हिमेश, अब तिमी चाहिँ केमिस्ट्रीको स्टुडेन्ट होइन, केमिस्ट्रीको मास्टर पनि हो है फेरि हिमेश चाहिँ, फेरि त्यस्तो खालको छ, कसैलाई केमिस्ट्रीको क्वेसन सोइसन आएन भनेदेखि हिमेशलाई सोद्धा हुन्छ, हिमेशले फ्याट कि फ्याट भनिदिन्छ। अनि तिमीले चाहिँ एक्जाममा चाहिँ के हिमेश, तिमीले चाहिँ अनि एक्जाममा के केमिस्ट्रीको के रियाक्सन सियाक्सन लेख्थ्यो कि जोक लेखेर टार्थ्यो?
कोरोनाको औषधि मात्रै पत्ता लगाउन नसक्यो।
मैले रियाक्सन नै लेख्थेँ, रियाक्सन लेख्थेँ।
ए हो, ए अनि त्यस पछाडि
तर रियाक्सन माथि जोक पनि लेख्छु है म।
हो
तिमीले पनि लेख्छौ, मलाई थाहा छ।
के भनेर लेख्थ्यो जोक चाहिँ यार, मैले त केमिस्ट्री आउँदैन यार, मैले त केमिस्ट्री पढाएँ होइन।
तिमी फिजिक्स हो, मलाई थाहा छ।
अनि होइन तिम्रो चाहिँ होइन हिमेश, तिम्रो जुन नेचर हेर्दाखेरि नि, तिम्रो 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 नेचर छ नि एक खालको, त्यो नेचर हेर्दाखेरि चाहिँ तिमी चाहिँ आफूले आफूलाई चाहिँ म माघी बिहे गर्छु जस्तो लाग्छ कि केटी भगाउँछु जस्तो लाग्छ तिमीलाई?
भन न। अब मलाई चाहिँ यस्तो लाग्छ कि मलाई त गर्नु नै लभ म्यारेज गर्नु छ नि त, होइन?
अँ अँ अँ
म आफूलाई पर्सनली त्यो गर्नु छ त, अब त्यो भगाउन पनि हुनसक्छ है, त्यो भगाउने केस पनि आउन सक्छ।
अँ त्यो चाहिँ अब बिहे अगाडि नै बाउ बन्ने अवस्था आयो भने त्यो त हुनसक्छ कि। अनि त्यस पछाडि होइन
तर त्यस्तोसम्म चाहिँ नहोला सायद, अग्रिमेन्टमै हुन्छ।
ए अग्रिमेन्टमा होइन ए ए ए भगाउनु यस्तो हुन्छ कि मलाई तिम्रो नेचर हेर्दाखेरि जस्तो लाग्छ नि हिमेश होइन, तिम्रो जुन नेचर हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि भागी त भागी नै बिहे हुन्छ, तिम्रो माघी बिहे त हुँदैन होइन, तर तिमीले भगाउने होइन केटीले चाहिँ भगाउँछ क्या तिमीलाई।
फ्यामिलीसँग नै अग्रिमेन्ट हुनुपर्छ है, भगाउनु ठिक होइन। मैले पनि त्यही एक्सपेक्ट गरिरहेको थिएँ, तिमीले यही नै पञ्च हान्छौ भन्ने त्यही नै एक्सपेक्ट गरिरहेको थिएँ मैले, कसम। मैले एक्सपेक्ट गरिरहेको थिएँ यही नै।
हो, तिम्रो कमेडीको सेन्स डेन्जर छ नि त। अनि होइन हिमेश, तिम्रो कमेडी च्याम्पियनको जुन ग्रुप छ नि त्यो ग्रुप मध्ये चाहिँ सबैभन्दा सोझो चाहिँ को थियो?
कुनमा कमेडीमा च्याम्पियनमा
अँ अँ कमेडी च्याम्पियनको त्यो तिम्रो साथीहरूमध्ये सबैभन्दा सोझो चाहिँ कुन हो?
मै नै होला।
हुनसक्छ यार, मलाई पनि सबैभन्दा बोका चाहिँ को लाग्छ?
झुट। सबैभन्दा बोका त खोइ को भन्ने यार, सबै बोकै हो, एउटा चोइस भन्ने छैन।
होइन हिमेश, एउटा चाहिँ अब राम्रो आधुनिक गीत सुनाइदेऊ नि त तिमीले।
मलाई कहाँ गीत गाउन आउँछ त यार, मलाई आउँदैन नि त।
त्यो त सजिन महर्जनलाई फ्लप भइदिन्छ होला र तिमीले आधुनिक गीत गायो भने है।
सजिन मर्दन त गइहाल्यो नि, मैले गीत गाएँ भने लास्टै कमेडी हुन्छ।
आयो। अनि तिमीलाई फर्स्ट डेटिङ याद छ तिम्रो जिन्दगीको?
याद छ मलाई, याद छ एकदमै।
कति 14 वर्ष गएको थियो?
हुँदैन।
14 वर्ष होइन, म धेरै पछि ब्याचलर लेभलमै हो।
कति? ए म त 15 सोचिरहेको 14देखि पछि। ए ब्याचलर लेभलमा
2 वर्ष सायद, 2 वर्ष अगाडि, 2 वर्ष अगाडि सायद।
कहाँ कहाँ गएको थियो? कहाँ गएको थियो त डेटिङ?
ए खै कता स्वयम्भूतिर है कता, I don't याद छैन, स्वयम्भू जस्तो लाग्छ।
स्वयम्भूको जङ्गलमा
स्वयम्भूको जङ्गलमा होइन, स्वयम्भूको मन्दिरमा।
मन्दिरमा? ए किन गएको त यार मन्दिरमा किन गएको त? अनि त्यो गर्लफ्रेन्ड चाहिँ अहिले के छ तिम्रो? त्यो गर्लफ्रेन्ड पनि त्यो लिस्टमा छ कि अहिले लिस्टबाट हटिसके?
अहिले सायद म होइन, म लिस्टबाट हटाउँदिनँ कसैलाई पनि, लिस्टबाट हटाउँदिनँ।
ए ए ए अनि ए ए अनि होइन हिमेश, तिमीलाई चाहिँ जुन चाहिँ मुकुन्दले एउटा स्ट्याटस हाल्नु भएको थियो नि, मिले 25 लाख निले भन्थ्यो नि, यो चाहिँ के, यो विषयमा तिमी कसरी खण्डन गर्न चाहन्छ?
मैले त यसको आन्सरै दिइसकेँ नि ट्विट गरेर, तिमीले देख्यौ होला सायद।
ट्विटको चाहिँ होइन तिमीले स्टोरीमा हालेको थियो जस्तो छ फेसबुक। म ट्विटर चलाउँदिनँ होइन, म फेसबुक मात्रै हो म चलाउने।
फेसबुकमा नै हालेको छु मैले, फेसबुकमा नै हालेको थिएँ।
ए अँ अँ अँ
अब हामी मुकुन्द ल्यान्ड चाहिँ बनाउला 25 लाखले होइन, मिलेको छैन हामीले, त्यो खर्च भएको छैन, 25 लाखै छ।
ए अँ
अब त्यो 25 लाखले चाहिँ मुकुन्द ल्यान्ड बनाउला मिलेर भनेर भनेको थिएँ मैले।
ए ए ए ए ए जुन चाहिँ होइन हिमेश, तिमीले जुन अहिले एकजना केटीसँग तिम्रो अफेयर चलिरहेको छ नि, जुन केटीलाई तिमीले तिमीलाई प्रपोज गर्ने भेट्न बोलाइरहन्छ नि एकजना केटीले, जुन केटीले त्यो चाहिँ
मलाई थाहा छैन खोइ कसले बोलाउँछ यार।
ए तेरिका कस्तो कुरा गर्छ, हिजो मात्रै मेसेज आएको थिएन त्यो जुन चाहिँ तिमीले केटीले बोलाइरहन्छ तिमीसँग भेट्न जाने राति सुत्न जाने भन्दा तिमीले पनि ओके ओके हुन्छ हुन्छ भन्थ्यो नि, त्यो चाहिँ मेरो फेक आइडी हो है।
ए ल ल ठिक छ, मैले बुझेँ।
त्यो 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 नझुक्क है तिमी ल।
ल ल एकदमै।
अब होइन तिमीले चाहिँ अब तिमीले चाहिँ कमेडी च्याम्पियन जित्दाखेरि चाहिँ अब हाम्रो खबपुको फ्यानहरूले चाहिँ आन्दोलन मचाउनु भएको थियो नि त धाँधली हो भन्दै। अनि तिमीले हारे भए चाहिँ तिम्रो आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्थ्यो?
मैले हारेको भए सायद आन्दोलन हुन्थेन, म मेरो तर्फबाट हुन्थेन, मेरो फलोवर्सको तर्फबाट हुन्थ्यो भने मलाई थाहा छैन कस्तो टाइपको हुन्थ्यो, उहाँहरूलाई थाहा होला। उहाँहरूले पुरा त्यो बनाउनु भएको थियो कि बनाउनु भएको थिएन होइन। योजनाबद्ध ढङ्गको आन्दोलन हुँदो रहेछ आन्दोलन पनि होइन, मलाई थाहा थिएन।
त्यस पछाडि होइन त्यो तिमीले हारे भए चाहिँ सबैभन्दा पहिला नारा लाउँदै महेन्द्र दौडिन्थ्यो ल अगाडि अगाडि।
एकदम सही कुरो हो, महेन्द्र ढकाल चाहिँ अगाडि हुन्थ्यो होला नारा लगाउनु।
त्यही त भने अब एउटा तिमीले चाहिँ जुन चाहिँ जिटेनवाला थियो नि, दोहोरी चाहिँ दोहोरीवाला क्या, त्यो कमेडी हानिदिनु पऱ्यो अरे हौ।
दोहोरीवाला कस्तो दोहोरीवाला? जिटेन भनेको ऱ्यापरको क्यारेक्टर हो नि त।
ऱ्यापरको क्यारेक्टर जुन चाहिँ दोहोरीवाला थियो नि एउटा कमेडी क्या तिम्रो कन्टेन्ट,
ए
दोहोरी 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 गरेर
एउटा प्रश्न सोधिन्छ जुन चाहिँ त्यो पन्च लाइन छ नि जुन, त्यसमा चाहिँ क्वेसन सोधिन्छ, तिमीलाई थाहा छ त्यो क्वेसन याद छ? ऱ्याप सुनेर चाहिँ गाउँघरतिर चाहिँ छोरी चेरी पहिला जान्छन् भन्छन् होइन, के हो कुराकानी जिटेनजी भन्दा ऱ्याप सुनेर कसैको छोरी पहिला जान्छ होइन, ऱ्याप सुनेर कसैको छोरी चेली पहिला जान्छ, त्यसो भए लग्दोरी सुनाएर फिर्ता ल्याए भइगयो नि होइन।
होइन हिमेश, मलाई चाहिँ त्यो तिमीले चाहिँ त्यो जुन चाहिँ मैले तिमीले अगाडि नै सुनाएको थिएँ मलाई त्यो तिमी धादिङ जाँदाखेरि क्या, त्यो कन्टेन्ट चाहिँ कुन चाहिँ भने त्यो पिप आउँछ नि, पिप किन किन हाल्नुहुन्छ त्यस्तो बिप पिप साउन्ड चाहिँ भन्दाखेरि चाहिँ के अरे इङ्ग्लिसबाट भए भए त पिप आयो भन्थ्यो नि तिमीले।
अँ सही हो।
त्यो बहुत रमाइलो लागेको थियो कि मलाई, नेपालीबाट भएदेखि त घिन्ताङ आउँथ्यो भन्ने होइन।
ए अँ याद छ, सही हो सही हो।
त्यही त त्यही त त्यही त। अब के छ यार, यहाँ क्वेसनहरू गरिदिनु होला हिमेशलाई, के के क्वेसन गर्न चाहनुहुन्छ। अनि मैले तिमीलाई एउटा क्वेसन गरेँ भनेदेखि होइन,
अँ
सायद यो रिस्क हुनसक्छ कि तिमीलाई जस्तो लाग्छ, तिमीले भन्न सक्छौ जस्तो लाग्छ। यो चाहिँ गर्नु भएको थियो सजनले चाहिँ गरेको थियो, सजन हो कि अर्को कसले चाहिँ मैले इन्टरभ्यूमा हेरेको थिएँ यो होइन।
अँ
म चाहिँ तिमीलाई चाहिँ कमेडियनहरूको चाहिँ नाम भन्छु, तिम्रो सहकर्मी कमेडियनहरू साथीहरूको चाहिँ म नाम भन्छु होइन,
भन न। अँ
जसको चाहिँ तिमीले चाहिँ मार्किङ गर्नुपर्ने हुन्छ। आउट अफ 10मा चाहिँ तिमीले कति दिन्छौ?
ल ल ल
सक्छौ? हुन्छ?
हुन्छ।
एउटा फ्रेन्डको आधारमा है होइन, केटाहरूले चित्त दुखाउँदैनन् मलाई थाहा छ, उनीहरूले नै भन्दै थिए, केटाहरूले नै भन्दै थिए इन्टरभ्यूमा, त्यही भएर मैले यो क्वेसन सोधेँ कि।
ल ल अँ
अनि त्यस पछाडि सजन श्रेष्ठलाई कति दिन्छौ out of 10?
Out of 10 8।
Sajan 8। Adarsh Mishra
8 है।
8 है। सुमन कोइराला?
सुमन कोइराला 8 9।
ए मलाई सुमन कार्की
सुमन कार्की पनि 8 नै।
यता आयो त मेरोमा त आयो। हेलो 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 मुकुन्द पागल भई हिँडेँ भन्दै आइरहेछ यहाँ है। उस्तै उस्तै छ त भन्दा चाहिँ के चाहिँ उस्तै उस्तै हो ब्रदरहरू। हिमेश, फेरि हिमेशको चाहिँ नेटमा प्रब्लम आयो, मैले एप्रुभ गर्दैछु। ऱ्याप हान्ने जति खोज्छु जस्तो लाग्छ है मेरो सोचमा म्याकुरी भन्दै हुनुहुन्छ। के भइरहेछ यार हिमेशको इन्भाइट गइरहेछ यहाँ, अलिकति कनेक्सन पनि भइरहेछ। मुला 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 भाइहरू गजब छन् भन्दै हुनुहुन्छ, अरू साला म्याकुरीहरू भन्नुहुन्छ। म्याकुरी कोरोना लाग्ला है, सेफमा बस्छौँ, बाहिरतिर नजाउँ भन्दै हुनुहुन्छ। के भयो यार यो मान्छेको त, यो मान्छे त के भयो यस्तो भन्दै हुनुहुन्छ। के भयो बोसीलाई क्या झाँक्री बोलाउनु पर्छ क्या? खोले चलिजा चलिजा यीशुको नाममा।
यसुको नाममा कनेक्सन भइजा, म्याकुरी कनेक्सन भइजा यसुको नाममा।
हाम्रो चलिरहेको छ होइन,
चलिरहेछ, उताको बिग्रिरहेछ क्या, के भएको यार?
त्यही भयो उतापट्टि
नसिबुद्ध लामा केटाहरूको रोइला यार भन्दै हुनुहुन्छ। रोइला हानिरहेछ यार, हामीले रोइला हानिरहेछ। यस्तै छ रमाइलो होइन। हिमेशलाई के भएर एडिङ भइरहेको छैन, हिमेशको नेटमा चाहिँ एकदम धेरै प्रब्लम रहेछ भन्ने खालको कुरो बुझियो है। अब यस्तै भइरहेछ यार, अब के गर्ने होला। 900 जनामा आइसक्नु भयो यार, हेर्नेहरू पनि बहुत दुःख लाग्यो है। के गर्ने, यस्तै हो, नेटले प्रब्लम दिइसके पछाडि बोर पनि भयो होला तपाईँहरूलाई होइन। ठिकै छ, कनेक्सन फेल भयो यार हिमेशको। हिमेशले पठाउँदाखेरि एप्रुभ
पठाएँ
पठाइरहेछ, एडिङ भइरहेछ कि एप्रुभ भइरहेछ, कनेक्टिङ आयो आयो आयो। आज पुरै झ्यापमा रहेछ भन्नुहुन्छ। अब आउँछ जस्तो छ। यसुको नाममा, यसुको नाममा कनेक्सन भइजा,
हेलो, तनाव छ यार, तनाव।
यसुको नाममा कनेक्सन भइजा, ए यसुको नाममा कनेक्सन भइजा भने क्या। खोइ तिम्रो आउँदै आउँदैन यार, कहाँ गयो
बुझेन यार, यो नेट यो यहाँको खतम परेछ के,
खोइ त? हजुर
लास्टै स्लो
लास्टै स्लो नि, हेर त अहिलेसम्म कनेक्सनै भएको छैन यार। यहाँ के आइरहेछ आइरहेछ, एक्लै अड्किरहेको छु म यहाँ। के भएको यार यस्तो?
हो र। भोइस त सुनिरहेको छु नि,
भोइस त सुनिरहेछ यहाँ, भिडियो चाहिँ आएन नि त, बर्बाद भयो नि त।
त्यो त आइरहेको छ।
त्यहाँ आइरहेछ,
मेरो
म देखिरहेको छु।
तिम्रो पनि आएन यार।
त्यही त यार, यस्तो भइरहेछ यार, तनाव। आयो आयो आयो, अँ सुनिरहेछ।
अड्क्यो फेरि त्यो मान्छे। एकछिन सबै युजरहरू चाहिँ बन्द गरिदियो हुन्थ्यो त्यसको।
खतमै भयो, खतमै भयो। यस्तो बल्ल बल्ल आयो यार, यस्तो भइरहेछ यार, तनाव भयो तनाव भयो यार साथी हो, के गर्ने होला। हिमेश ब्रोलाई के तनाव भयो भन्नुहुन्छ, यस्तो तनाव भयो नि यार। नेटको यसुको नाममा आइज भनेको पनि आएन यार, यसुको नामले काम गर्दैन रहेछ है साथी, यहीँबाट प्रमाणित भयो भन्दै साथीले है। म्याकुरी साह्रो हँसायो, एउटा आउने अर्को जाने भन्दै हुनुहुन्छ, झ्यार झ्यार आइरहेछ यार भन्दै हुनुहुन्छ। तनाव छ यार, एकदमै धेरै प्रब्लम भइरहेछ यार, के गर्ने होला यार। च्यानल किन झेर्र आएको यस्तो भन्दै हुनुहुन्छ एकदम। ओ हिमेश
हो यार, के हो यो काम नलाग्ने नेट बढ
के हो यार, नेट त के, तिम्रो त नेटलाई त झाँक्री लाउनु पर्ने बेला भयो नि त यार, भूतै लागेछ भन्दै हुनुहुन्छ यार, यस्तो भइरहेछ यार।
काम नलाग्ने। हँ? के यस्तै हो यार, काठमाडौँको नेट होइन, यो गाउँतिरको नेट यस्तै हुँदो रहेछ क्या, लास्टै प्रब्लम हो।
त्यही त, लकडाउनले गर्दा कुन चाहिँ दुलोभित्र पसेर बसे बोल्या होला हिमेश ब्रो भन्नुहुन्छ, कुन दुलोमा छौ तिमी?
म दुलोमा छैन, यो बाहिरै हो, म त बाहिर बसिरहेको छु। बाहिर भन्नाले यो के भन्छ यसलाई,
बारदली भन्छ।
बाहिरपट्टि।
ए अनि
गाडी पायो कि पाएन भनेर कमेन्ट हान्दा चाहिँ गाडी पाएको छैन।
त्यही त गाडी पाएको छैन होइन। सकलाब यसुको नाममा फेरि एक मन्त्र हान्नु पऱ्यो भन्दै हुनुहुन्छ। ल तपाईँहरूको क्वेसन राखिदिनु होला अब है। 680 जनाले हेर्दै हुनुहुन्छ, साटसुटै घटिहाल्नु पनि लाइभ हेर्नेहरू फेरि बढ्दै हुनुहुन्छ, सेयर गरिदिनु होला सबैजनाले, यसो माया गर्ने मान्छेहरूले चट्टसँगले भन्न चाहन्छु। अनि अघि मैले मार्किङको कुरो गरिरहेको थिएँ है, अनि
मार्किङ।
सुमन कार्कीलाई कति मार्क दिने अरे? खबपुलाई,
खबपुलाई 6।
त्यस पछाडि प्रणेश गौतमलाई,
प्रनिश गौतमलाई 6।
गौडेललाई, मेक्सम गौडेललाई।
गौडेललाई 7 to 8, त्यस्तै 8 भन्दा पनि भयो।
ए ल ल ल ठिक छ। अनि
सन्जु कटवाललाई पनि त्यस्तै 8।
कति?
7 8।
एटै?
7 or 8।
ए ल ल। अनि त्यस पछाडि यहाँ गाडीको चाबी देखाउनु पर्यो अरे, गाडीको चाबी पायो त तिमीले?
गाडीको चाबी पाएको छ, गाडीको चाबी फेक चाबी चाहिँ पाइयो, फेक।
फेक यत्रो यत्रो ठुलो, तिमीभन्दा ठुलो साइजको चाबी होइन?
अँ, त्यही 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 नै, रियल चाबी त पाएको छैन।
ए ए ए म्याकुरीहरू को कुन ठाउँबाट लाइभ भन्दै हुनुहुन्छ? म चाहिँ भक्तपुरबाट हो, हिमेश चाहिँ धादिङबाट हो।
म धादिङबाट।
त्यस पछाडि बिग फ्यान है, बिग फ्यान भन्दै हुनुहुन्छ। अनि त्यस पछाडि होइन हिमेश,
अँ अँ।
तिमीलाई चाहिँ तिमीले सबैभन्दा सुरुमा चाहिँ कमेडी च्याम्पियनमा भिड्दाखेरि जाँदा चाहिँ के सोचेर गएको थियौ?
मैले सोचेको थिएँ, के सोचेको थिएँ भन्दाखेरि जाउँ कि नजाउँ भन्ने कन्फ्युजन थियो पहिला होइन, किनकि हल्का फुल्का मान्छेले चिन्थ्यो नि त, जस्तै अब अडिसनमै फालिदियो भने त मेरो त गयो होइन, कमेडी हो फर्स्टमा फालिदियो भने बेइज्जत जस्तो भयो नि त, त्यो थियो। जाउँ कि नजाउँ कन्फ्युजन थियो, तर यदि मलाई अडिसनमा फाल्दैन जस्तो लागेको थियो क्या भित्री मनले चाहिँ।
ए
नेपालमा त्यस्तो धेरै छैनन्, जे होस् जित्छु होला जस्तो पनि लागेको थियो एक मनले भन्दाखेरि चाहिँ होइन। अनि गएको, त्यसरी गएको, सायद अरू छन् नि त,
हो हो
उनीहरू सायद कुनै पनि आउँदैनन् जस्तो लागेको थियो। उनीहरू जब आए नि त, अनि तब मलाई चाहिँ ओहो।
है। यहाँ चाहिँ वर्ल्ड टुर कहिले जाने भनेर सोध्दै हुनुहुन्छ।
यहाँ चाहिँ वर्ल्ड टुर कहिले जाने भनेर सोध्दै हुनुहुन्छ।
अब वर्ल्ड टुर जानको लागि प्लेन बन्द छ, ट्र्याक्टरमा चढेर वर्ल्ड टुर जाने कुरो भएन साथी, के गर्नु
अब वर्ल्ड टुर जान
सही हो।
होइन। अनि त्यस पछाडि होइन गाडीको चाबी त पायो छालाको भन्दैछन् यहाँनिर साथीहरू। सौगात रिजालजीले चाहिँ यो अडियो कि भिडियो लाइभ यार भन्दै हुनुहुन्छ।
छालाको रे।
यो भिडियो लाइभ हो यार, भिडियो लाइभ यो ठुलो भइरहेको छैन किन हो, सानो आइरहेछ माथि टुप्पोमा कि कस्तो छैन?
पुरै आइरहेको छ।
ए पवन दाईको म्याकुरी भन्ने मलाई बानी लागेर अहिले तनाव भएको छ, कसरी छुटाउनु भन्दै हुनुहुन्छ। अब नछुटाउनु न किन छुटाउनु यार, तपाईँ के जान्छ र होइन। अनि हिमेश ब्रो,